ओ बुढी बाबा,
प्रगति गरौँला अनि बिहा गरौँला भन्दा भन्दै बुढो हुने भयो। न प्रगति गर्न सकियो न बिहा। सँगैका साथीले साथमा छोराछोरी लिएर हिँड्छन्, आफू चाहिँ मनभरि पिर लिएर हिँड्नु परेछ।
म चाहिँ भोलि मात्रै जानु पर्यो भनेर सोचिरहेको थिएँ, किनभने मेरो आज 10 बजीसम्म ड्युटी थियो राति। अहिले यहाँ 8:30 भयो, 10 बजीसम्म ड्युटी थियो। तर ड्युटी मैले यताउता गरेर मिलाएर 7 बजे ड्युटीदेखि निस्केर अनि उता जाने भन्ने हिसाबले।
शिशिरको अङ्गारले भागेछ तिम्रो आगमन, यही मायामा नि सासिने कस्तो हाम्रो यो
So hey guys, good evening. जोडले फ्याफुला टासी देले सेवा सेवा र सबैजनालाई फेरि पनि स्वागत छ जोजो ब्लगमा। निकै रफ्तारमा छु म, किन भन्दाखेरि म काममा हिँडिरहेको छु। गाउँमा अब बस भेटिन्छ भेटिँदैन हो भन्ने हो। यहाँदेखि ट्रेन चढेर म 1 घन्टाको बाटो गए पछाडि अनि मैले बस चढेर जानुपर्ने हुन्छ फेरि। सो त्यही मैले रफ्तार हान्नुपर्ने हुन्छ, रफ्तार हान्नु भने म टाइममा पुग्दिनँ, त्यही हो। उफ, टाइममा त पुग्दिनँ होइन, गाडी मैले बस भेटाएन भने मलाई गाह्रो हुन्छ, किनभने म साइकलमा छु अहिले। साइकल चाहिँ मैले लान सक्दिनँ, टाढा छ, त्यो भएकोले गर्दाखेरि रफ्तार हानिरहेको छु म। त्यो ट्राफिक लाइट लास्टै गिद्दी हुन्छ क्या। अनि ट्रेन पनि लगभग गाउँ जाने हो, गाउँ जाने भएपछि अलिक पातला पातला भेट्छ कि, गाह्रो छ। म चाहिँ अहिले बजारमा छु, बजारदेखि गाउँ जानुपर्ने हुन्छ। अब सबैजना सुत्ने बेला भयो, खाना खाने बेला भयो, आराम गर्ने बेला, आफै कुद्ने बेला भइरहेको छ, कुद्नु पऱ्यो। अरूले देख्दाखेरि मात्रै मोज छ जिन्दगी, तर यहाँ बिजोग छ हामीलाई भोग्नेलाई होइन। त्यो हुन त अब मेरो दुःख देखाएर कसैलाई हुनेवाला के नै छैन, त्यही पनि यो विदेशमा छ ठुलो भयो भनेको बेलामा पैसा पठाएन, पैसा दिएन भन्नेहरूको लागि चाहिँ एकदमै धेरै जडी हो यो भनेको। यहाँ दुःख कुन लेभल गरिरहेछ भन्ने कुरो थाहै छैन उनीहरूलाई, होइन त। ओ बुढी बाबा, आफूलाई यहाँ कहाँ पुग्नु छ यार, जेब्रा क्रसिङ भेटिँदैन यार। थुट। यहाँबाट ट्राफिक लाइटमा छु अनि जानुपर्ने हुन्छ। 8:30 भयो, मैले गाडी जहाँसम्म भेट्दिनँ होला जस्तो लागिरहेछ। केही छैन, अब त्यो केटाको छुट्टी चलिरहेछ अहिले, म्यानमार केटाको, अनि उसलाई म लिनु बोलाउँछु भर्सक। मलाई हिँडेर जानको लागि आधी घन्टा त मजाले लागिहाल्छ, आधी घन्टा पनि पुग्दिनँ होला। अनि यदि बाहिर मैले गाडी भेटेन रहेछ भने चाहिँ म उसलाई कल गरेर लिन बोलाउँछु। अनि उसले मलाई अघि नै सोधिरहेको थियो आज आउने कि भोलि आउने भनेर। अनि म चाहिँ भोलि मात्रै जानु पर्यो भनेर सोचिरहेको थिएँ, किनभने मेरो आज 10 बजीसम्म ड्युटी थियो राति। अहिले यहाँ 8:30 भयो, 10 बजीसम्म ड्युटी थियो। तर ड्युटी मैले यताउता गरेर मिलाएर 7 बजे ड्युटीदेखि निस्केर अनि उता जाने भन्ने हिसाबले 7 बजे ड्युटी मिलाएर अनि म हिँडेँ हो। भोलि चाहिँ मेरो विशेष काम चाहिँ उहाँ एक दिनको लागि हुनेछ। अनि फेरि म पर्सिको दिन यहाँ आउनु पर्ने, पर्सिको दिन फेरि मेरो यहाँ बिहानखेरि नै छ, पुरै बिहान 7 बजीदेखि नै छ ड्युटी। अनि भोलि चाहिँ म बेलुकाखेरि उहाँदेखि फर्किन्छु, लगभग 10-11 बजीतिर आइपुग्छु होला उहाँदेखि। अब जाँदाखेरि बाटोमा हामी सुन्दर दृश्यहरू देख्ने नै छौँ। अब यहाँनिर मान्छे मान्छे छ, त्यो भएकोले गर्दाखेरि मैले त्यस्तो भिडियोहरू बनाउन अलिक अप्ठ्यारो पनि लाग्छ क्या मलाई फेरि। अनि मैले साइकल चाहिँ यहाँनिर राखेँ, यो खम्बामा लक गरेर राखेको छु। अनि मैले साइकल चाहिँ किन राखेँ भन्दाखेरि यहाँनिर हेरेको आधी घन्टाको 150 रुपियाँ रहेछ कि, यहाँनिर आधी घन्टाको 150 रुपियाँ रहेछ। यो पार्किङ हो, आधी घन्टा 150 रुपियाँ रहेछ। भोलिसम्म त मेरो लगभग 24 घन्टा हुन्छ। अब 24 घन्टामा मैले कति पैसा तिर्ने भन्ने कुरो हुन्छ नि त, म त सक्दिनँ, म त कङ्गालपति हुन्छु यहाँनिर फेरि। त्यो भएकोले गर्दाखेरि मैले पनि हल्कासँगले चोरबुती लगाएर राख्दैछु त्यहाँनिर। पैसा कमाउन आएको मान्छे पैसा तिरेर त भएन नि त यहाँनिर होइन। त्यो भएकोले गर्दाखेरि हल्का बुद्धि चाहिँ लाउनै पऱ्यो। त्यो भएकोले गर्दाखेरि सो हल्का चोरबुद्धि लगाइदियो हो तामाङले, केही छैन। अब लग्यो भने लगोस्, 2500 तिर्ने हो, त्यहाँबाट अब उठाएर लगिदियो भने लग्नु त लाँदैन, त्यो कि त मेरो त लकै काट्नु पऱ्यो, नत्र लाँदैन। लान त मैले यस्तो खम्बामा लक गरेर खम्बै उखालेर लाँदा मात्रै लान मिल्ने बनाइदिएको छु। अनि अस्ति पनि एकपल्ट मेरो लगिदिएको हो कि, अब त्यो तत्कालै चाहिँ लग्दैन, वार्निङहरू दिन्छ एकपल्ट, अनि त्यसबाट लाने हो। अब त्यही हो, पैसा कमाउन आएको मान्छे पैसा तिरेर त सम्भव भएन नि त। भोलिसम्म त मेरो त यहाँ त जुलुम बित्छ नि, एक दिन कमाएको त साइकलको यो पार्किङको तिर्दै सिद्धिन्छ 150 रुपियाँ।
हो यार, सकिन्छ सकिन्न नि, त्यो भएपछि हल्का चोर बुद्धि लगाइदिएको। अब म यहाँबाट छिरेँ, अब ट्रेन चढेर टक्कसँगले जानुपर्ने हुन्छ। यो चाहिँ ट्रेन स्टेसन हो, यहाँनिर मान्छेहरूको आवाजात टन्नै देखिन्छ। अनि मैले चाहिँ आज खास धेरै सामानहरू बोकेको छुइनँ, किन भन्दाखेरि म भोलि नै फर्किने भयो नि त। त्यो भएर यहाँनिर यसो भोलि उता काममा लाउने लुगाहरू बोकेको छु, अनि त्यस पछाडि त्यही रामायण बोकेको छु, अनि त्यति नै मात्रै हो, म भोलि नै फर्किन्छु। आइए गर्मी के साह्रो धेरै हो, टाउको पनि चिरिक्क भयो गर्मीले, छ्या लास्टै दुःख लाग्छ क्या यो यसरी खाने आनन्दले सुत्ने। दिनभरि काम गरे हो म, दिनभरि काम गरेर खाने सुत्ने बेलामा त्यस्तै खुरुडु खुरुडु कुद्नुपर्छ। अब डेढ दुई घन्टा मात्रै पुग्छु, त्यो भएपछि लास्टै धेरै गाह्रो लाग्छ क्या मलाई चाहिँ। आफूले आफूलाई त्यस्तो गाह्रो लाग्छ, अब अरूलाई झन् कस्तो होला होइन। त्यही हो, परदेशमा धेरै गाह्रो छ पैसा कमाउनु, देख्नलाई मात्रै सजिलो छ। अब म कहाँ जाँदैछु भन्दाखेरि सबैलाई थाहा भइसकेको छ, म गाउँ जाँदैछु अहिले। धेरै गाह्रो छ यार। अब देख्न सकिन्छ यहाँनिर मान्छेहरू पुरै चलपल यताउता आउने जाने भइरहेछ। अझ मैले यो कार्डमा पैसा भर्नुपर्ने हुन्छ। यो कार्डमा पैसा भरिसके पछाडि यो गेट हो, यो गेटमा चाहिँ टच गर्ने ठाउँ हुन्छ। त्यहाँ टच गरेपछि चाहिँ स्क्यान हुन्छ, स्क्यान भएपछि चाहिँ अटोमेटिक पैसा कट्छ। अनि बाहिर निस्किँदाखेरि नि टच गरेर निस्किने हो। त्यो गर्दा टिकट काट्नु परेन, टच गरेर निस्किने, पैसा अटोमेटिक काट्छ। कति काट्ने त्यो फिक्स हुन्छ कि, आज धेरै भोलि थोरै काट्ने भन्ने हुँदैन। अनि मैले चाहिँ पैसा भर्न गइरहेको छु, यो पैसा भरेर म चाहिँ फटाफट गइहाल्छु। सो अब त्यही हो, मैले कार्डमा पैसा भरेँ 5000 भरेँ। म भोलि आउँदाखेरि लगभग अब भोलिसम्म 1500 सिद्धिन्छ ठ्याक्कै। अनि यसलाई यहाँ टक्क टच गरे पछाडि यहाँ 15 पैसा देखायो। अब यो भएपछि इन्ट्री भयो। अब यहाँबाट टक्कसँग चढेर गइन्छ, गएर उहाँ झर्ने बेला पनि टच गरेर निस्किने, निस्के पछाडि ठ्याक्कैसँगले के हुन्छ, पैसा अटोमेटिक काट्छ। अनि यो कार्ड हरायो भने चाहिँ मेरो 5000 पैसा सक्यो। त्यही हो। अब यहाँनिर ट्रेन स्टेसन यस्तो हुन्छ, यहाँनिर पुरै मान्छे आफ्नो लाइनमा कुदिरहेको हुन्छ, यो सबै आफ्नो ठाउँ जाने हुन्छ। अनि हामीले चाहिँ आफ्नो ठाउँ जाने कुन हो त त्यो हेरेर चढ्नुपर्ने हुन्छ। हो, मान्छेहरू पुरै यो लास्टै धेरै भागदौड हुन्छ क्या यहाँनिर। जापानमा भनेको चाहिँ पुरै एकदमै धेरै भागदौड हुन्छ यहाँनिर, पुरै मान्छेहरू भागदौड गरिरहेको हुन्छ। एक मिनटको नै धेरै फरक पर्छ क्या यहाँनिर मान्छेहरूलाई, किनभने नेक्स्ट ट्रेन भेट्नको लागि धेरै गाह्रो हुन्छ क्या। त्यो भएपछि एकदम धेरै छिटो छिटो गर्नुपर्ने हुन्छ होइन। ल म चढ्ने ट्रेन चाहिँ यही हो, यहाँ इजुमी लेखेको छ। यो चाहिँ एकैतालि यसमा चढेपछि चाहिँ ट्रेन चेन्ज गर्नु पर्दैन क्या, एकैतालि मैसँग पुग्छ। तर यो सेमी एक्सप्रेस रहेछ यार, लास्टै धेरै टाइम लाग्छ क्या। 56मा हिँड्ने रहेछ, 42 भयो। ल यही ट्रेन हो, यही ट्रेनमा चढ्नु पर्ने हुन्छ। मान्छेहरू यहाँ ढोका खोलेको छैन।
巻いてね。やっぱりそれなりにやっぱりせんことには。
जिन्दगी यस्तै भयो, के गर्नु। तातो भात खाएर सुत्ने बेलामा यसरी बिस्कुट खानु परिरहेछ, यसरी खाएर हिँड्नु परिरहेछ। 9:30 भयो, 9:33 भयो रातिको। अब गाडी पर्खिरहेको छु, गाडी आउँछ 9:48मा, अनि गाडीमा चढेर जानु छ। त्यसरी खाँदाखेरि चाहिँ कहिलेकाहीँ सानोमा डङ्ग्याएर भात खाइँदैन थियो, म फेरि साह्रै धेरै रिसा, कति बेला त भातै खाएको छु, मासु भातै। कहिलेकाहीँ डङ्ग्याएर मासु भातै नखाइकन सुते नि छु, त्यस्तोहरू याद आउँछ। आज यही दिन भोग्नु लागिरहेछ होइन। अब यस्तै हो परदेशमा, खाना भने नि यही हो, भात भने नि यही हो। अब राति यहाँनिर अहिले एघार के अरे 9:39 गयो रातिको। सब मान्छे खाना खाएर यतिखेर सुतिरहेको हुन्छ, तर आफू यहाँ आएर नि साला दुःख गर्नु परिरहेछ अर्काको ठाउँमा। हुन त यो मैले दुःख गरेर कसैलाई दिनु पनि पर्ने छैन, केही छैन। यो फरक यही हो, देशमा यदि राम्रो अवस्था भइदिएको भए यसरी आज यहाँ आएर दुःख गर्न पर्दैन थियो। अर्काको ठाउँमा आएर दुःख गर्नुपर्ने हुन्छ, त्यही हो विडम्बना। अनि सब के कारणले भइरहेछ भन्दाखेरि सब यो झोले नेताहरूले गर्दा भइरहेछ कि। देशको अवस्था राम्रो छैन, ब्याचलर गरेर के गर्ने यार, ब्याचलर त गरेको छु नि मैले पनि। झोले नेताहरूको अवस्था राम्रो छैन, त्यो भएपछि 4-5 हजारको जागिर पाउनु नै गाह्रो छ। अनि जागिर नपाएपछि के गर्नु पऱ्यो भन्दाखेरि यसरी अर्काको देशमा नोकर हुनलाई कुद्नु पऱ्यो। त्यही हो, गाह्रो छ धेरै। गाह्रो छ हो, अब जानुपर्छ बसमा, के गर्नु, धेरै गाह्रो छ। सो त्यही हो गाइज, गाडीबाट झरियो, अब हिँडेर जानुपर्ने।
छ। मेरो अनुहार त देखिँदैन, मलाई थाहा छ, किनभने पुरै अँधेरो छ। यो गाउँ हो, दक्षिण झारखण्ड हो। यहाँनिर मान्छेहरू सबै सुतिसकेका छन्, म यहाँ कुदिरहेको छु। गाह्रो छ यार जिन्दगी। गर्मी फेरि के थाहा के साह्रो धेरै के, यता नि हप हप भइरहेको छ। बजार एरियामा मात्रै भनेको नि यता पनि गर्मी नै रहेछ आज चाहिँ। तर जे होस् कस्तो सुनसान है, हेर नै, एक्लै हिँड्नुपर्छ यसरी बाटोमा अँध्यारो न अँध्यारो साला यार। धन्न घरहरू छ, घरहरू नहुनु भने त यहाँ त अब देशमा बाछा गोरु ढल्यो, बुढो गोरु फेरि जाग्दैछ अरे। त्यो बुढो गोरु त मरे नै हुन्थ्यो कि, बाछा गोरु ढलायो अरे, अब बुढो गोरु उठ्दैछ अरे। त्यो भएकोले गर्दा त्यो बुढो गोरु त झन् मरे नै हुन्थ्यो कि मेरो लागि त। कामै छैन त्यस्तो बुढो गोरुहरूको यहाँनिर। के गर्नु, देशले अब केही मुहार फेर्ला कि भनेर आश गरेको छैन, काम दिँदैन, राम्रो मान्छेहरूलाई अगाडि बढाउनु दिँदैन। अनि त्यो भएपछि खुट्टा ताना ताना गऱ्यो कुतियाहरू होइन, बस्यो, त्यही त छ नि तिनीहरूको। त्यही हो, यसरी जाँदैछु अब अर्काको ठाउँमा। अब नबोलिकन सुमु सुमु हिँड्यो भने ए चोर आयो चोर आयो भनेर भरे मलाई झापझुप हान्न नि सक्छ। त्यो भएकोले गर्दाखेरि यसो भिडियो बनाउँदै यस्तै गर्दै गयो, यसो टाइमपास पनि हुने, अनि यसो एकान्तको साथी पनि हो। एक्लै हिँड्नु डर पनि लाग्छ अर्काको ठाउँमा। अब यहाँनिर अब के हो के हो नि अर्काको ठाउँमा होइन, कसैले के चोर्दै हुनसक्छ, के हुन्छ होइन, कसले फटाइ गर्दै हुन्छ आफू परिन सक्छ। त्यो भएकोले गर्दाखेरि बरु भिडियो बनाउँदै गयो आनन्द हुन्छ भन्दै मैले यो भिडियो बनाउँदै गरेँ हो। अब यहाँदेखि चाहिँ कता हो बाटो, ए यता रहेछ। गाउँमा त बाटो छिर्नु नि गाह्रो, फेरि ठुल्ठुलो बिल्डिङ सिल्डिङ हुने, यत्रो यत्रो घरहरू हुन्छ, केही देखिन्न, कता हो कता हो, फेरि सबै उस्तै उस्तो देखिन्छ, यतै जस्तो लाग्यो। ए गाह्रो रहेछ यार विदेश भन्ने चिज, जहिले भागदौड मात्रै हुन्छ यार, अरू कुरो त्यस्तै भागदौड मात्रै हुन्छ खालि। गाउँदेखि बजार, बजारदेखि गाउँ, कोठा बजारमा, काम गाउँमा, यताउता कुद्यो, त्यस्तै मात्रै हुन्छ। गाह्रो छ यार। यो डिजाइन चाहिँ मलाई दामी लागेको, मैले अस्ति नै देखेको थिएँ, यो बत्तीको डिजाइन दामी लागेको मलाई। तलदेखि बत्तीको फ्लाक्स हानिदिइरहेछ ठ्याक्कैसँगले, कस्तो दामी क्या। पछि मैले यो घर बनाएँ भने म पनि यस्तै बनाउँछु यो, तर यो अलिक पातलो रहेछ, म बाक्लो बनाउँछु। हेर नि टक्कसँगले लाइट लगाइदिएको छ। तिहारतिर त यो हुनै नचाहिने क्या, बत्तीहरू नचाहिने कि, जसले टक्कसँगले। अनि गाउँघरमा चाहिँ अर्को आनन्द चाहिँ के त भन्दाखेरि अनि यसरी नै किरा फट्याङ्ग्राहरू कराउँछ, च्याचा चुचु च्याचा चुचु गर्दै, त्यही मजा छ कि, सुन्न मजा आउँछ। अनि नेपालमा असार लागेसँगै यता पनि अब खेतीबालीहरू गर्छ, त्यो भएकोले गर्दाखेरि अब धानबारीमा पानी सानी हुँदाखेरि चाहिँ एकदम मजाले किरा फट्याङ्ग्राहरू कस्तो कस्तो दामी देखेको नि, डिजाइन चाहिँ गर्छ क्या जापानिजहरूले यार। अनि म अब पुगेँ लगभग, यही घरमा हो बस्ने। अब केटा सुतिरहेको होला, केटालाई मैले अघि म्यासेज गरेको छु, यो चाहिँ म्यानमारको केटा हो, मैले म्यासेज अघि गरेर चाहिँ आउँदैछु भनेर, ल पर्खिरहेको छु म भन्दै थियो। अब गएर हामी के त भन्दाखेरि नेपाली रामेन खानेछ, रामेन। ल म पुगेँ ठ्याक्कै दुई तलामा कोठा उसको। अनि गाउँको दृश्यहरू यस्तो छ है, देख्न सकिन्छ। धानबारीमा भ्यागुताहरू कराइरहेछ। सो यस्तै छ गाउँघरमा। मैले चाहिँ पहिला यहाँनिर काम पनि गरेँ हो। यति भन्दै अब म अर्काको घरमा छिर्दैछु, त्यो भएकोले म हल्ला नगरिकन यो भिडियोलाई मैले यहाँनिर सकेँ।